नेपालको सबैभन्दा होचो भूभाग कचनकवलमा भौतिक संरचना निर्माण तथा सजावटलाई प्राथमिकता दिएको छ। समुद्री सतहदेखि 58 मिटर उचाइमा रहेको यो क्षेत्र 4 बिघा क्षेत्रफलमा समेत फैलिएको छ। विगतका दिनमा ओझेलमा परेको कचनकवलमा प्रदेश सरकार र गाउँपालिकाले पञ्चवर्षीय योजना अघि सारेर निर्माण कार्यलाई तीव्रता दिएको छ। प्रदेश सरकारको 40 र गाउँपालिकाको 10 लाख लागतमा स्तम्भ वरिपरि पोखरी, पार्क, सुरक्षा गार्ड भवन र 72 मिटर लामो फिस स्ट्रक्चर निर्माण भइरहेको छ। 2044 सालमा बनेको भौतिक संरचनालाई नबिगारी आन्तरिक मात्र नभएर विदेशी पर्यटक भित्र्याउने गरी विकास निर्माणको काम गरिरहेको छ।
समय अनुकूल सबै चिज परिवर्तन भइरहेको छ। त्यसले गर्दा त्यहाँ राजा वीरेन्द्र 2044 सालमा जुन माछाको के अरे कछुवाको माथि स्तम्भ बनाइबक्सिनु भएको छ, त्यसमा हामीले अहिलेको समय अनुकूललाई मध्यनजर राखेर बढीभन्दा बढी पर्यटक भित्र्याउने उद्देश्यले चाहिँ हामीले त्यहाँ एउटा गुरु योजना बनाएका छौँ, जुन गुरु योजनाले नेपाल होइन विदेशको पनि पर्यटकहरू त्यहाँ हेर्न आउने आकर्षक भूमि बनाउने हाम्रो योजना रहेछ। योभन्दा अगाडि जुन अवस्था थियो त्यहाँको एकदमै जीर्ण अवस्था, त्यसलाई केही सुधार गरेर हामीले अब हामीसँग टाइम पनि कम भएको हुनाले केही सुधार गरेर त्यसलाई हामी यो भ्रमण वर्षलाई चाहिँ हामीले सफलताको लागि त्यो जुन स्तम्भ छ त्यो पनि अलिकति मर्मत भइसकेको छैन, त्यसको तुरुन्तै हामी मर्मत गर्छौँ। तुरुन्तै मर्मत गरेर हामी यो 1 करोड एकदमै छिटोभन्दा छिटो खर्च गरेर त्यहाँ त्यो पर्यटन वर्षलाई हामीले एकदमै सघाउ पुगोस् र पर्यटन भित्र्याउने हामी चाहिँ एकदमै महत्त्वका साथ चाहिँ हामी लागेका छौँ।
सोलर बत्ती जडान र पुरानो भवन मर्मत सम्पन्न भइसकेको छ। यहाँ पुग्ने सडक र पुल नभएकाले यसअघि कमै मात्र पर्यटकहरू पुग्ने गरेकामा अहिले चार आलीदेखि कचनकवलको भारतीय सीमासम्मको 40 किमी सडक कालोपत्रे भएपछि धेरै पर्यटकहरूको आवागमन भइरहेको छ। यसैगरी कचनकवल गाउँपालिका क्षेत्रलाई नै पर्यटनमय बनाउन यहाँ रहेको केचना झिल, चारकोसे जङ्गल र मठ मन्दिरलाई समेत प्रवर्धन गर्ने गाउँपालिकाको योजना रहेको छ। नेपाल सरकारले भ्रमण वर्ष 2020 को 100 गन्तव्यमध्ये कचनकवललाई समेत राखेकाले यसको बेग्लै महत्त्व रहेको छ। सरकारले लिएको 20 लाख पर्यटक भित्र्याउने लक्ष्य हासिल गर्न यसले पनि महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। सरोकार जिल्ला ब्युरो, झापा।